प्रस्तुत छ 2077 साल वैशाख महिनाको 2 गते मंगलबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। यो अनुरोध हजुरहरू समक्षमा म गर्न चाहन्छु र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ, पहिलोपल्ट हाम्रो प्रस्तुति हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल वैशाख महिनाको 2 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 अप्रिल महिनाको 14 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण चौलागा सप्तमी तिथि आज रात्रिको 9:52, त्यस पछाडि अष्टमी। पूर्वषाढ नक्षत्र आज मध्यरात्रिको 12:48, त्यस पछाडि उत्तरषाढ। शिवयोग आज मध्यरात्रिको 10:42, त्यस पछाडि सिद्धयोग रहनेछ। सुरुमा भद्राकरण आज बिहानको 9:31, त्यस पछाडि बवकरण रात्रिको 9:17, अन्तिममा बालवकरण। धनुराशिमा चन्द्रमा, सूर्य मेष राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:52, सूर्यास्त बेलुकाको 6:28 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा बिहानको 9:31 रहनेछ। भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा, टोखा चण्डेश्वरीमा मूल यात्रा, मध्यपुर ठिमीमा बालकुमारी यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:15 बेलुकाको 4:50 काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:52 देखि बिहानको 8:54, काल बेला दिउँसोको 1:40 देखि दिउँसोको 3:15 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि चिनी अथवा सक्खर खाए केही हदसम्म दोषान्ति हुन्छ भन्ने मान्यता रहेको छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 8:54 देखि दिउँसोको 1:40 रहनेछ र अभिजित मुहुर्त बिहानको 11:39 देखि दिवा 12:30 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा लग्नमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति, शनि र मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बुध, चन्द्रमादेखि पञ्चम भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। मेष राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। पुराना कुरा र यादहरूले आज ज्यादा सताउन सक्ने दिन रहेको छ। आज आफ्नो कार्य लगनशीलता पनि घट्न सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भए तापनि कृष्ण पक्षको चन्द्रमा छ, त्यसै कारणले गर्दा आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ अन्य दिनभन्दा। मान्यजन र अभिभावक वर्गको सहयोगमा गरिएका कामबाट सामान्य लाभ चाहिँ मिल्न सक्छ भने आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा भने कमी हुन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। शत्रु पक्षबाट थोरै जोगिएर अगाडि बढ्नुहोला। आफ्ना योजनाहरू छिटो अरूलाई तपाईले चाहिँ नसुनाएको राम्रो हुन्छ। नोकरीका क्षेत्रमा त्यति लाभदायक दिन मान्न सकिँदैन आज। तपाईहरू आफ्नो कार्यक्षेत्रमा खट्नु भएको छ भने अनि नयाँ कार्यको थालनी भन्दा पुराना कामलाई चाहिँ तपाईले अगाडि बढाउन प्रयास गरेको राम्रो हुन्छ। विभिन्न अवसरहरू उम्कन सक्ने दिन रहेको छ। आफ्नो हेलचेक्राइले गर्दाखेरि आज अलिकति आर्थिक स्थिति पनि कमजोर हुन्छ कि भन्ने खालको समय रहेको छ। फजुल खर्चलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। विद्या र बुद्धिका क्षेत्रमा अलिकति कमजोर बन्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गले नयाँ ज्ञानगुणका क्षेत्रमा अलिकति अगाडि बढ्न सक्दैनन् कि भन्ने खालको समय चाहिँ रहेको छ। आफन्त वा साथीभाइले चाहिँ आज पूर्ण आफूलाई साथ र सहयोग नगर्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन चाहनेहरूका लागि दिन सामान्य लाभदायक भए तापनि आज घमण्डीपनाले आफूलाई सताउन सक्ने दिन रहेको छ। एकोहोरोपनाले आफूलाई सताउन सक्छ। आफू संयमी बन्नुपर्ने दिन रहेको छ। बाणीमा चाहिँ संयमता अपनाउनु पर्ने दिन रहेको छ र शरीरमा उत्साह र उमङ्गको कमी हुन सक्ने दिन रहेको छ। विशेषतः आज धर्म कर्मप्रति पनि केही नास्तिकता आफूमा जाग्छ कि भन्ने खालको समय पनि रहेको छ। तर नित्य गर्ने काम चाहिँ आफूले गरिएला। सामाजिक कुनै पनि क्रियाकलापहरूमा जति पनि तपाईँहरू खट्नुहुन्छ त्यसको लाभ चाहिँ अरूले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। राजनीतिक क्षेत्रमा पनि होसियारी अपनाउनु पर्ने दिन रहेको छ। प्रेममा पनि केही सामान्य मनमुटाव चाहिँ बाणीका कारणले हुन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। शुभ अङ्क तपाईहरुका लागि आज 5 र 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ आजका लागि। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
टरस वृष राशि,
ई उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृष राशि पर्छ। वृष राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज अन्य दिनभन्दा थोरै समयले साथ दिएको चाहिँ हो, तर पनि अष्टम भावमा चन्द्रमा रहेको छ। आज कार्य लगनशीलता भने घट्न सक्छ, अलिकति अल्छीपना भने बढ्न सक्छ, तर नित्य निरन्तर आफ्नो काममा खट्नेहरूले भने सामान्य अन्य दिनभन्दा लाभ पनि लिन सक्ने दिन चाहिँ रहेको छ। समय प्रतिकूल चले तापनि आज आफैले अनुकूल बनाउनु पर्ने दिन रहेको छ। धेरै बढी रौसिनु चाहिँ हुँदैन। प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुँदैन। आज कार्य क्षेत्रको प्रगतिमा सामान्य कमी हुन सक्ने दिन हो। बन्धुबान्धवबाट सहयोग लिन चाहे सामान्य लिन सक्ने दिन चाहिँ रहेको छ, तर मन खोलेर सहयोग चाहिँ अरूले नगर्न सक्छन्। वाक चतुर्याईको कमी हुन सक्ने दिन रहेको छ। आफ्नो संकल्प सिद्धिका लागि चाहिँ ज्यादा दिमाग ख्याउनु पर्ने दिन रहेको छ र दिनको अन्त्यमा चाहिँ तपाईको संकल्प सिद्ध हुन सक्ने दिन पनि रहेको छ, तर नित्य निरन्तर प्रयास चाहिँ आफूले अवश्य गर्नुपर्ने दिन हो आज। विशेष आज अष्टम भावमा रहेको चन्द्रमाका कारणले गर्दा अलिकति उमङ्गमा पनि कमी हुन सक्ने दिन रहेको छ। धन, धर्म र भाग्य बलमा चाहिँ अलिकति केही कमजोरीपना चाहिँ आफूमा देखा पर्न सक्छ। तपाईको विचार र धारणा व्यक्तिगत दृष्टिकोणले चाहिँ आफूलाई राम्रो लाग्न सक्छ, तर अरूलाई चाहिँ त्यस्तो राम्रो नलाग्न सक्ने दिन रहेको छ। आम रूपमा आज विशेष त शारीरिक क्षेत्र तपाईको चाहिँ सामान्य कमजोर रहन सक्छ, स्वास्थ्यका कारणले हुन सक्छ अथवा खानपानमा आफूले हेलचेक्र्याइँ पो भा गरिहालिन्छ कि भन्ने खालको समय पनि रहेको छ। सामान्य चोटपटकको सम्भावना पनि रहेको छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोग गर्दा तपाईले विशेष सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। आफ्नो गोप्य योजना सफल बनाउनका लागि केही दिनका लागि गोप्य योजनालाई गोप्य नै राखेको राम्रो हुन्छ र घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम राख्नका लागि आज आफू अलिकति खट्नुपर्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूलाई सामान्य सहयोग आफूले गर्नुपर्ने हुन सक्छ अथवा साथ दिनुपर्ने हुन सक्छ। आज गृहिणीहरूले चाहिँ आज घरको काममा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ, तर आफू नियम र अनुशासनमा बाँधिनुपर्ने दिन चाहिँ रहेको छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ, तर हारै खाइहाल्ने भन्ने समय चाहिँ होइन। अनि प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो दिन चाहिँ हो, तर बाणीमा संयमता अपनाउनुपर्छ। शुभ अङ्क तपाईहरुका लागि 8 र 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ शुक्र ग्रह रहनेछ। आजको शुभ रङ चाहिँ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण रहनेछ। सहयोगी राशि कर्कट रहनेछ। इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मिथुन राशि पर्छ। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आत्मविश्वास र शीघ्र निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। विशेषतः आज तपाईको दिमागी शक्ति पनि बढ्न सक्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। रस रंगको चाहना पूर्ण हुन सक्ने दिन रहेको छ। आज रमाइलो गर्न मन लाग्नेछ भने विशेषतः दाम्पत्य सम्बन्धमा पनि सुमधुरता प्राप्ति हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। डर त्रास आज अलिकति केही कमी हुन सक्ने दिन रहेको छ। नयाँ सोच विचारहरू चाहिँ आफ्नो दिमागमा आउन सक्ने दिन रहेको छ र आज बालबच्चाबाट पनि सुख र सन्तोष प्राप्त हुन सक्ने दिन रहेको छ। आज्ञाकारी हुनेछन् सन्तानहरू भने आज विशेषतः पति पत्नी बीचमा पनि आर्थिक घर सल्लाह हुन सक्ने दिन पनि रहेको छ र आँटेका हाँकेका ताकेका सामान्य कुराहरू चाहिँ पुरा हुन सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा आफू पूर्ण लागि पर्न नसके तापनि दैनिक उपभोग्य चिजवस्तुबाट पनि सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। आर्थिक पक्ष सामान्य सबल हुन सक्ने दिन हो। विशेषतः आज मेवा मिष्टान्न ग्रहण गर्नका लागि मन लालायित हुन सक्ने दिन रहेको छ भने आज विशेषतः सृजनात्मक कुनै पनि सफलताहरू प्राप्त हुन सक्ने दिन पनि हो। आत्मीयजनसँग पनि तपाईँका विचारहरू मिल्न सक्ने दिन रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग पनि तपाईँको चाहिँ विचारहरू मिल्नेछ। तपाईँले राखेका कुराहरू अकाट्य हुन सक्ने दिन रहेको छ भने आज मित्र वर्गबाट प्राप्त सल्लाहबाट कुनै पनि कामहरू बन्न सक्ने दिन पनि रहेको छ। कृषि क्षेत्रमा रहनेहरूले विशेष लाभ लिन सक्ने दिन रहेको छ। सामाजिक काम गर्नेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज प्रशंसकहरूले अवश्य पनि आफूलाई हौसला प्रदान गर्न सक्ने दिन रहेको छ। शत्रुपक्ष कमजोर हुनेछन्, शत्रुलाई परास्त गर्न सकिन्छ भने विद्यार्थी वर्गका लागि पनि सामान्य राम्रो दिन मान्न सकिन्छ। आज पठन पाठनका क्षेत्रमा चाहिँ विशेष आफू लागि पर्न सके राम्रो दिन मान्न सकिन्छ। नयाँ योजना बनाउन सके आजको दिनमा राम्रो हुन्छ। विशेषतः वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। आज विशेष आफ्ना विचारहरू मिल्न सक्ने दिन रहेको छ। पति पत्नी बीचमा पनि विचारहरू मिल्न सक्ने दिन चाहिँ आज रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। तपाईहरुका लागि शुभ अङ्क 7 र 5 अङ्क रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता तपाईहरुका लागि आज सरस्वती माता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै आफ्नो कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कर्कट राशि पर्छ। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन रहेको छ। आज विशेष तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थानी वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। त्यसै कारणले गर्दा आज शत्रुहरू विनाश हुन सक्ने दिन रहेको छ। तपाईका कुरा काटेर हिँड्नेहरूले हार खान सक्ने दिन रहेको छ। आफ्नो प्रभुता चाहिँ बढ्न सक्ने दिन रहेको छ र रिस र राग गर्नेहरू आफैले हार खानेछन् र आफूमा पनि अलिकति क्रोधलाई चाहिँ काबुमा राख्दै आफू अगाडि बढ्नुपर्ने दिन रहेको छ। विशेष आज गरिएका जुनसुकै काममा पनि सफलता प्राप्त हुन सक्ने दिन हो अनि कार्य लगनशीलता बढ्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद मिल्न सक्ने दिन रहेको छ। मिष्टान्न भोजन ग्रहण गर्नका लागि चाहिँ मन लालायित हुन सक्ने दिन रहेको छ। आर्थिक पक्ष सामान्य तपाईका लागि आज रहन सक्ने दिन रहेको छ। नियमित खर्चमा केही कमी आउन सक्ने दिन रहेको छ। आहार विहारमा ध्यान पुर्याउन सकिन्छ। त्यसै कारणले गर्दा स्वास्थ्य सम्बन्धी चिन्ता पनि केही घट्न सक्ने सम्भावना चाहिँ रहेको छ। डर र त्रासबाट चाहिँ मुक्त हुन सक्ने दिन हो आज भने आज शैक्षिक क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने दिन रहेको छ। विद्यार्थीवर्गले घरमा बसेर भए पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ सक्रिय हुन सक्ने दिन रहेको छ भने आज घर परिवार र साथीभाइको राम्रो साथ र सहयोग प्राप्त हुन सक्ने दिन रहेको छ। गरिएका जुनसुकै काममा पनि इष्टमित्रले चाहिँ आफूलाई हौसला प्रदान गरिदिनाले आफूलाई विशेष जोस बढ्न सक्छ। जीवन सङ्गीसित पनि रहेका विभिन्न वैचारिक मत भिन्नताहरूको समाप्ति हुन सक्ने दिन रहेको छ। पति पत्नी बीचमा आज भावनाहरू मिल्न सक्ने दिन रहेको छ। मानसिक रूपमा सबल भइनेछ भने उत्साहमा वृद्धि हुनेछ। विशेष आज व्यावसायिक क्षेत्रमा रहनेहरूले ठूलो फड्को मार्न नसके तापनि दैनिक उपभोग्य चिजवस्तुबाट सामान्य लाभ मिल्नेछ भने कृषि क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय मान्न सकिन्छ। हडबडी र शीघ्रतालाई चाहिँ तपाईँले त्याग गरेर संयमी भएर आफ्नो काममा अगाडि बढ्नुहोला, मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, अवश्य पनि लाभ लिन सकिन्छ। आज हार खाने समय छैन। वैदेशिक क्षेत्रमा पनि लाभ मिल्नेछ भने आज विशेष सामाजिक काम गरिराख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेहरूको विशेष पहुँच हुन सक्ने दिन रहेको छ आज भने आज प्रेमी प्रेमिकालाई पनि लाभदायक दिन मान्न सकिन्छ। प्राय सबै क्षेत्रमा राम्रो समय चाहिँ हो, संयमी आफू बन्नु पर्दछ। शुभ अङ्क तपाईहरुका लागि 6 र 2। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको सिंह राशि पर्छ। सिंह राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। दिनको सुरुवातमा अलिकति मन खिन्न हुन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, अरू ग्रहहरूले पनि पूर्ण सपोर्ट नगरिरहेको अवस्था छ। त्यसै कारणले गर्दा अलिकति निराशा र वैराग्यका भावनाहरू मडारिन सक्ने दिन रहेको छ। बौद्धिक क्षेत्रमा समेत आज अलिकति केही आफूले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा ज्यादा चिन्तन मनन गर्नुपर्ने, घोत्लिनुपर्ने दिन रहेको छ। कडा मेहनत पछि मात्र सफलता प्राप्त हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्नुभन्दा पनि पुरानै कार्यहरूमा चाहिँ आफू अगाडि बढेको राम्रो होला। तर बुद्धि खियाउन चाहनेहरूका लागि र पाखुरीको बल प्रयोग गर्नेहरूका लागि भने सामान्य लाभ प्राप्त हुन सक्ने दिन चाहिँ हो। अलिकति मानसिक तनाव चाहिँ हुन सक्ने दिन रहेको छ। चिडचिडेपना बढ्न सक्छ अनि दिउँसो अलि बढी कार्यक्षेत्रमा चाहिँ आफू व्यस्त रहनुपर्ने दिन पनि रहेको छ र रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आज पुराना कामहरूलाई सम्झेर चाहिँ आफूलाई अलिकति तनाव महसुस हुन सक्ने दिन रहेको छ। विशेष आज कार्य कुशलता पनि केही केही घट्न सक्ने दिन चाहिँ हो। प्रगतिमा बाधा पुग्न सक्ने दिन रहेको छ। दाजुभाइ र छोराछोरीबाट सुख सन्तोष सामान्य मात्र प्राप्त हुन सक्छ। मनमा दार्शनिक र आध्यात्मिक भावना उत्पन्न हुन सक्ने दिन रहेको छ। विशेष त आज आध्यात्मिक बनेको चाहिँ तपाईहरुलाई राम्रो हुनेछ र परिवारजनमा पनि सामान्य तनावहरू उत्पन्न हुन सक्छ। ती तनावहरूलाई सुल्झाउने कुनै पनि उपायहरू निकाल्ने प्रयास गर्नुहोला। आहार विहार र रहनसहनमा विशेष हेलचेक्रै नपुर्याउनुहोला, नत्र स्वास्थ्यमा असर पर्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन भए तापनि अलिकति डर र त्रास भने आफूमा ज्यादा रहन सक्ने दिन रहेको छ। आफ्ना नजिकका मित्रहरूले चाहिँ आफूलाई सान्त्वना दिन सक्ने दिन पनि रहेको छ। अग्रज र गुरुवर्ग आदिको आशीर्वाद लिन सके तपाईँका लागि केही राम्रो हुन सक्ने दिन पनि रहेको छ। सामाजिक काम गर्नेहरूका लागि पनि शत्रुहरू ज्यादा बढ्न सक्ने दिन चाहिँ हो आज। विशेषतः राजनीतिक क्षेत्रमा पनि बिचौलियाहरूले फसाउन सक्ने दिन रहेको छ अथवा अलिकति शत्रु पक्ष हाबी हुन सक्छन्। सतर्क भएर अगाडि बढ्ने, प्रेममा पनि त्यति लाभदायक दिन चाहिँ होइन। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह रहन्छ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ आजका लागि। र सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कन्या राशि पर्छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सामान्य कुराले मन पिरोल्न सक्ने दिन रहेको छ र अर्थ अभावले पनि सताउन सक्ने दिन रहेको छ। पुराना कामलाई सम्झेर ज्यादा तनाव लिनुपर्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा हो। चौथो भावमा चन्द्रमा रहँदा विशेषतः हरेक क्षेत्रमा चाहिँ आफू सावधान भएर चाहिँ आफ्नो कार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। मानसिक अशान्ति र बेचैनी हुने योग रहेको छ। घरायसी वातावरणमा केही धमिलोपन आउन सक्ने दिन रहेको छ। आज अचल सम्पत्तिका बारेमा पनि केही विवाद घरमा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ अनि घरायसी वातावरणमा पनि केही धमिलोपन उत्पन्न हुन सक्ने दिन रहेको छ। विद्यार्थीवर्गले पठन पाठनमा जाँगर चलाउन अलिकति गाह्रो पर्न सक्ने दिन रहेको छ। आज अलिकति मनोरञ्जनमा चाहिँ मन हौसिन सक्ने दिन रहेको छ र मनलाई ज्यादा नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। आज विशेष त विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुन सक्ने सम्भावना ज्यादा रहेको छ। नयाँ लगानी गर्नुभन्दा पनि पुरानै काममा आफू अगाडि बढेको राम्रो होला र भर्खरै अलिकति चिनजान भइहालेका व्यक्तिहरूलाई छिटो विश्वास गर्दा आफूलाई धोका हुन सक्ने दिन पनि रहेको छ। त्यसैले विशेष त आज नजिकै मित्रलाई पनि किन नहोस् आफ्ना मनका कुराहरू छिटो खोलिहाल्नु चाहिँ राम्रो नहोला। दाम्पत्य जीवन पनि निरस रहन सक्ने दिन रहेको छ। अलिकति आफ्ना कुराहरू चाहिँ अरूले नखान सक्ने दिन रहेको छ र प्रेम सम्बन्धमा पनि तिक्ततापन आउन सक्ने दिन चाहिँ रहेको छ। घर परिवारभित्रकै सदस्य वा आफन्तजनको स्वास्थ्यमा चाहिँ केही समस्याहरू देखिन सक्ने दिन पनि रहेको छ। आफ्नै स्वास्थ्य पनि बिग्रन सक्छ। खानपानमा विशेष हेलचेक्र्याइँ आज तपाईहरुले गर्नु हुँदैन र पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न पनि सकिँदैन। शिर सम्बन्धी पीडाहरू पनि आउन सक्छ भने परिवारमा आज विशेषतः सहयोगको भावना आफूले राखेको राम्रो हुन्छ। घरायसी प्रयोजनमा केही धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। शरीरमा आलस्य र थकानको अनुभूति हुन सक्ने दिन रहेको छ। विशेष आज आफू कहीँ कतै केही गर्नका लागि बाहिर निस्कँदै हुनुहुन्छ भने पनि धेरै सतर्क रहनुपर्ने दिन रहेको छ। तपाईँ कुनै पनि दैनिक उपभोग्य चिजवस्तु किन्नका लागि घर बाहिर निस्कँदै हुनुहुन्छ भने त्यसका लागि विशेष आफू सतर्क रहनुपर्छ र आज सामाजिक काम गर्नेहरूका लागि पनि त्यति लाभदायक दिन छैन। राजनीतिक क्षेत्रमा पनि विशेष सतर्कता अपनाएर आफू अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। शुभ अङ्क तपाईहरुका लागि आज 4 र 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ र सहयोगी राशि तपाईहरुका लागि मिथुन राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्छ। तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा झिना मसिना कामहरूमा त्यति अड्किराख्नु पर्दैन कि भन्ने खालको समय रहेको छ। आज सानातिना कुराहरूमा रुमलिनु राम्रो पनि हुँदैन। आज जोस र जाँगर र हिम्मत पनि बढ्न सक्ने दिन रहेको छ। विशेष त तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। दाजुभाइका घरमा चन्द्रमा रहिरहेको अवस्था छ। त्यसैले आज दाजुभाइहरूसँग पनि तपाईको चाहिँ भावनाहरू मिल्न सक्ने दिन रहेको छ र एक अर्काप्रति चाहिँ आज आफ्ना भावनाहरू साटासाट गर्न सक्ने दिन पनि हो भने मेहनत गरे बमोजिम जस प्राप्त गर्न सक्ने दिन रहेको छ। हौसलामा पनि वृद्धि हुन सक्ने दिन रहेको छ। पशुपालकले सामान्य लाभ लिन सक्ने दिन रहेको छ। दुई पाय भन्दा पनि चौपायका चाहिँ तपाईहरुले कुनै पनि काम गर्नुहुन्छ पशुपालन सम्बन्धी भने सामान्य लाभ लिन सक्ने दिन र कार्य लगनशीलता बढ्न सक्ने दिन रहेको छ। विशेष आज बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फड्को मार्न नसके तापनि दैनिक उपभोग्य चिजवस्तु आदिको तपाईले चाहिँ कुनै पनि खरिद बिक्री गर्दै हुनुहुन्छ भने सामान्य लाभदायक दिन मान्न सकिन्छ। घर परिवारका साथमा तपाईहरू हुनुहुन्छ भने पनि आजको दिन सुख र सन्तोषमय नै तपाईहरूका लागि रहन सक्ने दिन रहेको छ। आरामताको महसुस हुनेछ भने विशेष त अलिकति पुराना कामहरूलाई सम्झेर थोरै आफू तनावमा कोही कोही बेला परिन्छ कि भन्ने खालको समय पनि हो, तर पनि आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धमा देखिएका सामान्य तनावहरूलाई हटाउनका लागि कुनै पनि उपायहरू निक्लन सक्ने दिन रहेको छ। मन तपाईको दोधारे हुँदैन। कुनै पनि काममा अगाडि बढ्नेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ भने विद्यार्थीवर्गले पनि पठन पाठनका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने दिन रहेको छ र पढेका कुराहरू पनि दिमागमा छिटो रहन सक्ने दिन पनि रहेको छ। आज विशेषतः खानपानमा पनि मन लालाहित हुन सक्ने दिन रहेको छ। ज्यादा अलिकति आफ्नो चाहिँ पाचन प्रणाली पनि सक्रिय रहन सक्ने दिन, यानि कि मजबुत रहन सक्ने दिन पनि रहेको छ भने बन्धु बान्धवले पनि आफूले जानेको र सकेको सहयोग आफूलाई गर्न सक्ने दिन रहेको छ। छोराछोरी भाइ बहिनीसँग पनि आज तपाईँका कुराहरू मिल्न सक्ने, भावनाहरू चाहिँ मिल्न सक्ने दिन रहेको छ भने धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। आज नयाँ कलम चलाउनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। साहित्यिक क्षेत्रमा रहनेहरूका लागि पनि भने प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा पनि सम्बन्ध राम्रो रहन सक्ने दिन चाहिँ रहेको छ। प्राय सबैलाई सबै क्षेत्रमा राम्रो छ। शुभ अङ्क तपाईहरुका लागि आज 3 र 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ। आजको शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना निनु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। विशेषतः तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसै कारणले गर्दा आज धन अभावले भने सामान्य आफ्नो मन पिरोल्न सक्छ, तर आफू आफ्नो काममा खटिराख्नु भएको छ भने चाहिँ सामान्य आफ्नो कामबाट चाहिँ सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विशेषतः प्राविधिक काममा तपाईहरु हुनुहुन्छ भने सफलता प्राप्त हुन्छ र आत्मसन्तुष्टि पनि आफूलाई मिल्छ। आभूषण र श्रृङ्गारतर्फ चाहिँ आफ्नो मन ज्यादा आकर्षित हुन सक्ने दिन रहेको छ र सञ्चार क्षेत्रमा रहने व्यवसायीहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन आज रहेको छ र कृषि क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। विशेष आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने विपरीत लिङ्गीप्रति चाहिँ आफू अलिकति ज्यादा आकर्षित भइहालिन्छ कि भन्ने खालको समय पनि छ आज। विशेष नजिकका व्यक्तिहरूबाट आफूलाई काममा साथ र सहयोग मिल्न सक्छ। विशिष्ट व्यक्तिहरूसँग आफ्नो विचार मिल्न सक्ने दिन पनि रहेको छ। आफ्ना कुराहरू चाहिँ राख्न सक्ने दिन पनि रहेको छ भने आज विशेष सामाजिक काम गर्नेहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा हर्षको वातावरण सृजना हुन सक्ने दिन पनि रहेको छ। आज मिष्ठान्न भोजनमा चाहिँ मन लालाहित हुन सक्ने दिन पनि हो। धर्म कर्मप्रति केही आस्था जगाउनेहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। घरायसी कुनै पनि बन्दोबस्तका सामान्य दैनिक उपभोग्य चिजवस्तुहरू किन्न सक्ने दिन पनि रहेको छ भने विशेषतः बोलीमा पूर्ण प्रभाव रहन सक्ने दिन रहेको छ। तर्क शक्ति बढ्न सक्छ। वाद विवादमा चाहिँ विजय प्राप्त हुन सक्ने दिन रहेको छ। शत्रु पक्षबाट अलिकति जोगिएर आफू अगाडि बढ्नुहोला, राम्रो समय मान्न सकिन्छ र सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। नातेदारसँग पनि तपाईँका कुराहरू मिल्न सक्ने, कुटुम्बसँग पनि तपाईँका कुराहरू मिल्न सक्ने दिन चाहिँ हो। तर धेरै हौसिनु भने आज पटक्कै हुँदैन। डर भय अनि त्रास सामान्य आफूमा रहन सक्छ। मनलाई नियन्त्रण गरेर आफ्नो काममा अगाडि बढ्नुहोला। त्यसो भए वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो सफलता प्राप्ति हुन्छ र स्वदेशमै तपाईहरू हुनुहुन्छ भने नयाँ लगानी चाहिँ आज त्यति राम्रो नहोला, तर पुराना कार्यक्षेत्रबाट भने चाहिँ आफूलाई केही लाभ हुन सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने पनि तपाईहरूका लागि सुख र सन्तोष र आरामताको महसुस हुन सक्ने दिन चाहिँ रहेको छ। गृहिणी वर्गका लागि पनि सामान्य लाभदायक दिन मान्न सकिन्छ। शुभ अङ्क 2 र 9 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ भने राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तपाईहरूका लागि आज मेष राशि। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज नयाँ जोश र जाँगर पलाउन सक्ने दिन रहेको छ। उत्साहमा वृद्धि हुन सक्ने दिन रहेको छ। शारीरिक स्फूर्तिलो आफूलाई अन्य दिनभन्दा सामान्य प्राप्ति हुन सक्ने दिन चाहिँ हो। केही शारीरिक शिथिलतामा तपाईँ रुमलिराख्नु भएको थियो, रोग व्याध आदिले चाहिँ तपाईँ पीडित भइराख्नु भएको थियो भने अन्य दिनभन्दा केही सुख र सन्तोष चाहिँ मिल्छ कि भन्ने खालको समय चाहिँ रहेको छ तपाईहरुको आफ्नै राशिमा चन्द्रमा भएका कारणले गर्दा। अनि सहयोगीहरूले पनि आफूलाई साथ र सहयोग दिन सक्छन् र सेवा शुश्रूषा आफ्नो पनि हुन सक्छ भने आफूले पनि अरूलाई गर्न सक्ने दिन रहेको छ। बोलीका भरमा केही कामहरू बनाउन सक्ने ग्रह योग पनि हो। विपरीत लिङ्गीबाट साथ र सहयोग पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने मित्रजनबाट पनि केही आशा आफूले गर्न सक्ने दिन रहेको छ। रोकिएका कामहरू बनाउन चाहनेहरूका लागि राम्रो समय हो। नयाँ योजना बनाउन चाहनेहरूका लागि राम्रो समय चाहिँ मान्न सकिन्छ र आज आफ्नो विचार र दर्शनका बलमा धेरैलाई चाहिँ आकर्षित गर्न सक्ने दिन रहेको छ र आकर्षण गर्ने समय पनि रहेको छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ भने कार्य लगनशीलता बढ्नेछ। अन्न फलफुल आदिका तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईहरू काम गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट सामान्य लाभ लिन सक्ने दिन रहेको छ। दोपाय भन्दा चौपायको चाहिँ तपाईले पालन गर्ने काम गरिराख्नु भएको छ भने आज त्यस क्षेत्रमा चाहिँ सामान्य सुख र सन्तोष प्राप्त हुन सक्ने दिन रहेको छ। धेरै ठुलो व्यावसायिक क्षेत्रबाट लाभ नमिल्न सक्ने दिन चाहिँ हो, तर दैनिक उपभोग्य चिजवस्तुको चाहिँ तपाईँ बन्द व्यापार गर्दै हुनुहुन्छ नित्य निरन्तर भने सामान्य लाभ मिल्न सक्ने दिन रहेको छ अरू दिन भन्दा पनि आज। र कुनै पनि नयाँ काम गर्ने सोच बनाउन सक्नुहुन्छ भने आज नयाँ लगानी गर्नका लागि चाहिँ तपाईले भावी योजनाहरू बनाउन सक्ने दिन रहेको छ। हाँकेका र ताकेका कामहरू बन्न सक्ने दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने सन्तान पनि आज्ञाकारी हुन सक्ने दिन हो आज। विशेषतः गृहिणीहरूले पनि राम्रो सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना घरका सदस्यहरूलाई चाहिँ सुख र सन्तोष दिन सक्ने दिन पनि रहेको छ। खर्चमा केही नियन्त्रण हुन सक्ने दिन पनि रहेको छ भने सामाजिक क्षेत्रमा केही प्रतिष्ठा प्राप्ति हुन सक्ने दिन रहेको छ। सञ्चार क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफूले ताकेका कामहरू पूरा गर्न सक्ने दिन पनि रहेको छ भने विशेषतः आज पति पत्नी बीचमा राम्रो सम्बन्ध कायम रहन सक्छ र विद्यार्थी वर्गका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। नयाँ ज्ञान विज्ञानका क्षेत्रमा चाहिँ आफ्नो ज्ञानलाई लाउन सक्ने, दिमागलाई लाउन सक्ने दिन रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क तपाईहरुका लागि 1 र 3 अङ्क रहनेछ। राशि स्वामी तपाईहरुको सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ चाहिँ आजको कालो रङ रहनेछ र शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्याप्रिकन मकर राशि,
भोज जी खिखु खेखो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मकर राशि पर्छ। मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज खर्चमा पूर्ण नियन्त्रण गर्न सकिँदैन कि भन्ने खालको समय रहेको छ। धर्म कर्मप्रति पनि केही आस्था घट्न सक्ने दिन चाहिँ हो। नास्तिकताले आफूलाई सताउन सक्ने दिन रहेको छ, तर दैनिक काम भने आफ्नो गरिएला। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ र विशेषतः खानपान र रहनसहनमा हेलचेक्राइ गर्नाले दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मन दर्शन, अध्यात्म वा गूढ रहस्यप्रति आकर्षित बन्न सक्ने दिन रहेको छ भने विशेषतः सफलताभन्दा असफलता पो ज्यादा आज प्राप्त हुन्छ कि भन्ने खालको समय रहेको छ। तर्क वितर्क ज्यादा बढ्न सक्छ, कामभन्दा बोली ज्यादा हुन सक्ने दिन रहेको छ। विवाद कोहीसँग पनि हुन सक्छ, त्यसैले कुनै पनि छलफलमा झैझगडामा पर्नुभन्दा चाहिँ आफू संयमी भएर चुप लागेको चाहिँ राम्रो हुन्छ। आफूलाई संयम बनाएर आफू काममा लाग्न सके सामान्य सफल पनि हुन सकिन्छ। कडा बोलीका कारण अप्ठ्यारोमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। व्यावसायिक जीवन आज यथावत नै रहन सक्ने दिन रहेको छ। धेरै ठुलो फड्को मार्न सकिँदैन भने विश्वास गरेका व्यक्तिबाट, विश्वास गरेका पात्रबाट नै विश्वासघात हुँदाखेरि ज्यादा खिन्नता बोध बढ्न सक्ने दिन पनि रहेको छ। गोपनीयता अपनाउनु पर्ने आज दिन रहेको छ। कुनै पनि कुराहरूलाई छिटो बाहिर खोल्नु चाहिँ तपाईँका लागि पटक्कै राम्रो हुँदैन। छर छिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मनोरञ्जनमा धेर चाहिँ आफ्नो मन लाग्न सक्ने दिन पनि रहेको छ। कुनै पनि कार्य सम्पादनमा चाहिँ सहज आज नहुन सक्ने दिन रहेको छ। विशेषतः परोपकार र दान पुण्यका कार्यबाट चाहिँ सामान्य लाभ लिन सक्ने दिन रहेको छ र सामाजिक काम गर्नेहरूले पनि ज्यादा खट्नुपर्ने दिन चाहिँ रहेको छ। शत्रुपक्ष वृद्धि हुन सक्ने दिन रहेको छ। आलोचकहरू बढ्न सक्छन्, कुरा काट्ने ज्यादा हुन सक्छन्। आज भने वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। सुख र सन्तोष आरामताको महसुस गर्न सक्छन्, तर कार्य बोझ भने अलिकति ज्यादा बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना नजिकका मित्रहरूलाई आफ्ना मनका कुराहरू राख्न सक्ने दिन पनि रहेको छ। तर स्वदेशमा रहनेहरूका लागि भने प्रेम पनि त्यति सफल नहुन सक्ने दिन रहेको छ। आज पति पत्नी बीचमा पनि चिडचिडेपना बढ्न सक्ने दिन रहेको छ। चिसोपना बढ्न सक्ने दिन रहेको छ। कुराहरू नमिल्न सक्छ घर परिवारका सदस्यहरूसँग पनि। अनि विशेषतः आज तपाईले कुनै पनि नयाँ योजना बनाउँदै गर्दाखेरि ती योजनाहरू पनि बिचैमा स्थगित गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मनलाई नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। शुभ अङ्क तपाईहरुका लागि 4 र 9 अङ्क रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। राशि स्वामी शनि ग्रह रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको कुम्भ राशि पर्छ। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा शत्रुहरू पराजित हुन सक्ने दिन रहेको छ। पछाडि बसेर कुरा काट्नेहरूको हार हुन सक्ने दिन हो भने सामाजिक नेतृत्व हात लागि हुन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। आहार विहार र रहन सहनमा चाहिँ आफूले ध्यान पुर्याउन सकिन्छ र नियम र अनुशासनलाई पालना गर्न सक्दा स्वास्थ्य पनि तपाईको राम्रो रहनेछ, सबल रहनेछ भन्ने खालको समय चाहिँ रहेको छ। आज मान, यश र प्रतिष्ठा प्राप्त हुन सक्ने दिन रहेको छ। कुनै पनि आफ्नो काममा तल्लीन हुने व्यक्तिहरूका लागि लाभदायक दिन मान्न सकिन्छ भने परोपकारी क्षेत्रमा चाहिँ आज सफलता मिल्न सक्ने दिन पनि रहेको छ। यानि कि परोपकारका क्षेत्रहरूमा चाहिँ तपाईको ध्यानाकर्षण ज्यादा हुन सक्ने दिन रहेको छ। मिष्टान्न भोजन प्राप्तिका लागि आज मन हौसिन सक्ने दिन रहेको छ। बोलीको कदर पनि हुनेछ। निर्णय क्षमतामा वृद्धि हुन सक्ने दिन रहेको छ। जे गरे पनि आज आफ्ना कामनाहरू चाहिँ पुरा गर्न सक्ने दिन हो, तर अलिकति ज्यादा तल्लीन आफ्नो काममा चाहिँ हुनुपर्ने दिन रहेको छ। आज मनोरञ्जनमा पनि केही सहभागिता जनाउन सक्ने दिन रहेको छ। घरायसी वातावरण त्यस्तो बन्न सक्ने दिन चाहिँ हो आज भने तपाईको क्रियाकलापको उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आफूले कसैलाई दिएका निर्णयहरू अकाट्य हुन सक्ने दिन रहेको छ। तर्क वितर्क र विवादमा आफ्नो जित हुन सक्ने दिन रहेको छ र सद्भाव प्रेम चाहिँ उच्च रहन सक्ने दिन रहेको छ। आज पुराना इष्टमित्रहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभदायक दिन हो। आज मन चाहिँ तपाईको प्रफुल्ल रहन सक्ने दिन रहेको छ। शरीर हलुका रहन सक्ने दिन रहेको छ भने आज कृषि क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्ने दिन र आफ्नो काममा खट्न सक्ने दिन रहेको छ। आज विशेष हराएका गुमेका कुनै पनि चिजवस्तुहरूको चाहिँ तपाईले त्यसलाई आज हराएका गुमेका कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि चाहिँ अलिकति मेहनत गरे तपाईलाई सफलता प्राप्ति हुन सक्ने दिन पनि रहेको छ। दिमागी तेज ओज बढ्न सक्ने दिन हो। विद्यार्थीवर्गले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। पठन पाठनका क्षेत्रमा सक्रियता देखाउन सक्ने छन् भने विशेष प्रेममा पनि सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। पति पत्नी बीचमा चाहिँ आज भावनाहरू मिल्नेछन्। घर परिवारका सदस्यहरूले आफ्नो कार्यमा सहभाग गर्न सक्ने दिन रहेको छ। गृहिणीहरूले पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने सञ्चार क्षेत्रमा काम गर्नेहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3 र 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ तपाईहरुका लागि सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय देदो चाची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मीन राशि पर्छ। मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज मनमा सोचेका कामहरू पूरा हुन सक्ने दिन रहेको छ। तपाईका इच्छा आकांक्षाहरू अलिकति ज्यादा हुन सक्ने दिन पनि हो आज भने कर्म क्षेत्रमा रहेको चन्द्रमा छ, अरूलाई प्रभावित बनाएर आफ्ना कामहरू बनाउन सक्ने दिन रहेको छ। यानि कि अरूलाई चाहिँ बोलीले तपाईले प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। विशेष नाम दाम इज्जत प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो। सङ्घर्ष गरेर भए पनि आफ्नो अधिकार चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज पैतृक सम्पत्तिको उपयोग गर्नेहरूका लागि सामान्य लाभदायक दिन मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै आफू खट्न नसक्ने दिन चाहिँ हो आज। आमा बुवा आदिको आशीर्वाद लिन चाहे दिन राम्रो मान्न सकिन्छ र अरूको सुझावलाई चाहिँ तपाईले शिरोधार्य गर्दै आफू अगाडि बढ्नुहोला, राम्रो हुन्छ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्ने दिन रहेको छ। पितृधनबाट केही सामान्य लाभ उठाउन सक्ने दिन हो भने आज मनोरञ्जनका क्षेत्रमा ज्यादा ध्यान बढ्न सक्ने दिन पनि रहेको छ। खानपानका क्षेत्रमा चाहिँ आज मन ज्यादा आकर्षित हुन सक्ने दिन रहेको छ र खर्चमा केही सामान्य नियन्त्रण हुन सक्ने दिन चाहिँ हो आज। विशेषतः खर्च भए पनि सामान्य सुख र सन्तोष प्राप्ति हुन सक्ने ठाउँमै खर्च हुन सक्छ। आज विशेष वैदेशिक क्षेत्रमा रहनेहरूले पनि लाभ लिन सक्ने दिन रहेको छ। दूरगामी भविष्यप्रति लक्षित तपाईले कुनै पनि योजनाहरू बनाउन सक्नुहुन्छ अथवा लगानीहरू गर्न सक्नुहुन्छ। पछि गएर तपाईलाई राम्रो सफलता मिल्छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। आफ्नो काममा लगनशील भएर खट्न सक्नेहरूले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि उच्च सफलता प्राप्त हुन सक्ने दिन रहेको छ। आज विशेष सामाजिक काम गर्नेहरूका लागि राम्रो सफलता प्राप्त हुन सक्छ। शत्रुहरू विनाश हुनेछन् भने आज प्रशंसकहरू बढ्नेछन्, समर्थकहरू बढ्न सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभदायक दिन मान्न सकिन्छ। आफ्ना गल्ती कमी कमजोरीहरूलाई सुधार गर्ने मौका मिल्न सक्ने दिन रहेको छ। आफूले प्रयास गर्नुपर्छ, प्रयास साध्य दिन चाहिँ रहेको छ। विशेष आज पति पत्नी बीचमा पनि रायहरू मिल्नेछन्, कुराहरू मिल्नेछन्। आर्थिक कारोबारका कुनै पनि सल्लाहहरू हुन सक्ने दिन रहेको छ भने विशेषतः तपाईँको चाहिँ आज मन प्रफुल्ल रहन सक्ने दिन रहेको छ। आज धेरै हौसिनु चाहिँ हुँदैन, मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला र अनुशासित भएर अगाडि बढ्नुहोला, राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ अङ्क 6 र 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता कालभैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम कालभैरवाय नमः यो मन्त्रलाई 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 75% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।